नमस्ते। लोकतन्त्र हामीलाई चाहिएकै हो भने पनि त्यो स्वाधीन हुनु पर्यो नि। ल, कसलाई के बोल्न मन लागेको हो बोल्न दिने विधि र व्यवस्था अवलम्बन गर्न सकिन्छ। कसलाई के भन्न मन लागेको छ, के लेख्न मन लागेको छ, त्यो कुराको स्वतन्त्रता दिने, त्यो पनि गर्न सकिन्छ। तर विदेशीहरूको डिजाइनमा तयार पारिएका पात्रहरू र दलहरू र तिनका देशद्रोही र राष्ट्रघाती प्रवृत्तिहरूमाथि निषेध गर्न पर्छ कि पर्दैन? यो 30 वर्षदेखि मैले उठाएको एउटा जटिल प्रश्न हो। यो कसैका दिमागमा पसिराखेका पनि छैन अहिलेसम्म। राज संस्थाको पक्षधरता मैले लिनुको एउटै कारण के हो भने राजा र राज संस्थाले देशको हित विपरीत आफू सत्तामा बसिराख्नका लागि जे मन लाग्यो त्यही नगर्ने रहेछ। यहीँ भुटानमा हेरौँ हामीले, 46मा प्रजातन्त्र आयो, सँगसँगै भुटानी शरणार्थी पनि ल्याएर राखिदियो। कसले? भन्दा भारतले। त्यो भारतको बाटो हुँदै आएको हो नि। भुटानसँग त हाम्रो नाका छैन, सीमा जोडिएको छैन, कहाँबाट आयो? अहिले रोहिङ्गा शरणार्थी आएछन्, कहाँबाट आयो? म्यानमारबाट रोहिङ्गाहरू कहाँबाट आए? म्यानमारसँग हाम्रो नाका जोडिया त छैन, सीमा त छैन, समुद्री वारदातको व्यवस्था पनि छैन, कहाँबाट आयो त तिनीहरू? त्यही बाटोबाट आए। त भुटानमा प्रजातन्त्र खोज्ने, प्रजातन्त्र चाहियो भन्ने टेकनाथ रिजालहरूलाई मैले 57 सालमा भद्रकालीमा हामी अनसन बस्दा मलाई त्यहीँ भेट्न आएका थिए टेकनाथ रिजाल। पछि उनी त्यो भुटानी शरणार्थी के अरे नक्कली शरणार्थी बनाएर बेच्ने काण्डमा उनी सहभागी भएको आरोप लाग्यो। उनी उता जेल पनि बसे केही समय, अहिले कहाँ छन् थाहा छैन मलाई। त भुटानमा के यो नक्कली व्यवस्था छ त? के भुटानमा प्रजातन्त्र लोकतन्त्र नआएपछि भुटान कमजोर भयो त? भुटान त बलियो भयो नि, भुटान कमजोर त भएन। प्रजातन्त्र लोकतन्त्रको आवरणमा जो विदेशीका दलालहरूलाई जब चाहिँ बाह्य तागतहरूले छिराउँछन् त्यहाँ त सङ्कट आउँदो रहेछ नि, जो हामी भोग्दैछौँ अहिले। अब के भुटानी राजाले जसरी, भुटानले जसरी यो विदेशीका दलालहरूको व्यवस्था र दलालहरूलाई लखेट्यो त्यसरी हामी लखेट्न सक्छौँ? त्यो सम्भव छ? निकै गाह्रो हुन्छ। नेपालीहरूको बुद्धि, नेपालीहरूको विवेक मरेको हुनाले, नेपालीहरू दलाल बन्नका निमित्त तयार भएको हुनाले, नेपालीहरूले आफ्नो देश मारेर भए पनि आफू बाँच्न तयार भएको हुनाले, नेपालीहरूले आफ्नै दाजुभाइलाई मारेर पनि आफू बाँच्न तयार भएको हुनाले यो स्थिति आएको हो नि। अब प्रधानमन्त्री ओलीको चीन भ्रमण छ, हेर्नुहोस् त तपाईँले कस्ता खालका चाहिँ विवेचनाहरू भइराखेका छन्, कस्ता खालका छलफलहरू चलिराखेका छन्, कस्ता खालका बुद्धिजीवीहरू छन् नेपालमा। कसैले बीआरआई इन्डो प्यासिफिक रणनीति जस्तै हो, त्यसमा नेपालले सहर्ष स्वीकार गर्नु हुँदैन, त्यो बीआरआई लिनु हुँदैन, त्यसमा सहमति जनाउनु हुँदैन, त्यसमा संलग्न हुनु हुँदैन भन्छ। आजै त्यो ऋषि धमाला भन्ने एउटा पात्र, एउटा नाङ्गो पात्र, मलाई उनी व्यक्तिगत रूपमा उनीप्रति मलाई कुनै पूर्वाग्रह छैन। ऋषि धमाला को हुन् भन्ने कुरा त हामीले चिनेका छौँ नि है। उनले ल्याएको व्यवस्था रे, उनले सङ्घर्ष गरेर ल्याएको व्यवस्था रे, कस्तो हो थाहा छैन मलाई, कस्ता मान्छेले ल्याउँछन् यो व्यवस्था। एउटा कर्ण भन्ने विजयलाल कर्ण पूर्व राजदूत भनेको छ, उनीसँग बिहान उनले कुरा गरेको मैले सुने। उनले बीआरआई इन्डो प्यासिफिक रणनीति अनुसार नै त्यो आएको हो, त्यसमा नेपालले सहमति जनाउनु हुँदैन, सजिलै लिनु हुँदैन भनेर भन्यो उनले। होइन, त्यो बिआरआई नेपालको हितमा छ, त्यो लिनुपर्छ भन्नेहरू पनि छन्। मेरो खालि चासो केमा हो भने यो विद्वताको के अर्थ हुन्छ, यस्तो खालको राज्य संयन्त्रको के अर्थ हुन्छ, एउटा सबल राष्ट्रभित्र यस्ता खालका धारणाहरू के कारणले आउँछन्, ठिक चाहिँ हो के त? आम नेपालीहरूले चित्तबुद्ध ढङ्गले सुन्ने, बुझ्ने, पत्याउने र राष्ट्रको हितमा यो चाहिँ हो है भनेर पत्याउने कुरा चाहिँ के त? बिआरआईमा सहमति जनाएपछि हुने हो कि त्यो एमसिसी अन्तर्गत आएको इन्डो पेसिफिक रणनीति अनुसार हामी सहभागी भएपछि, नेपाल राष्ट्र सहभागी भएपछि चाहिँ राम्रो हुने हो चाहिँ के त? विद्वान बुद्धिजीवी भनिएकाहरूको एउटा धारणा आउनु पर्दैन? त्यो धारणा ल्याउनका निमित्त राज्य सत्ता सञ्चालन गर्ने शासकहरूको विवेकले काम गर्नु पर्दैन? त्यो त देखिँदैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो विधि र व्यवस्था माध्यम नेपाल र नेपालीको चिरहरण गरिँदैछ। त्यसको बलियो उदाहरण चाहिँ माओवादी नामको यो प्रचण्ड र बाबुरामले हाकेको युद्ध हो। उदाहरण के जनवादी व्यवस्था ल्याए? दिल्लीमा बसेर जनवादी व्यवस्था आउँछ? दिल्लीकै बलमा ल्याएको यो 46 साल यो तथाकथित प्रजातन्त्र, अनि फेरि गणतन्त्र ल्याउन पनि उनीहरू उतै बसे। यो पागलखाना बनाए यिनीहरूले। त आम नेपालीहरूले नसोच्ने हो भने, नबुझ्ने हो भने हामी मासिन्छौँ। यो नेपाल पनि मासिन्छ, नेपाली पनि मासिन्छन्। त्यसो भएको हुनाले मेरो एउटा विनम्र अनुरोधसहित आग्रह चाहिँ के हो भने यो देशका स्थायी संरचनाहरू, प्रहरीमाथि त धेरै प्रश्न उठिसकेका छन्। प्रहरी भनेको त्यो 7 सालभन्दा अगाडि काङ्ग्रेसको जनमुक्ति के त्यति बेलाको के मुक्ति भनेर बनाएको, पछि त्यसैलाई पुलिसको रूपमा, संस्थाको रूपमा त्यो निर्माण गरिएको हो। नेपाली सेना त पृथ्वीनारायण शाहले बनाएको हो नि, यो राष्ट्रको रक्षाको निमित्त बनाएको हो नि। कुनै पनि नेपालका राजाहरूले त्यो सेनालाई आफ्नो हितका लागि उनीहरूले दुरुपयोग गरेको छैन। त्यो सेनाको नेतृत्वले बुझ्नुपर्छ कि पर्दैन? देश कहाँ पुगायो यिनीहरूले भन्ने कुरा, हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको स्थिति के भयो भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? यो 30 वर्षमा मैले 5 जना सेनापतिलाई भेटेर भने, ए भाइ मलाई खान देऊ, मलाई लाउन देऊ, मैले भोकले मर्न लाए भने होइन नि मैले। ए भाइ देश बचाउनका निमित्त कस्ता मान्छेहरू आइराखेका छन्, पार्टीको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा कस्ता मान्छेहरू आइराखेका छन्, कसले ल्याइराखेका छन्, त्यो बुझ भने मैले। केही भने होइन। युद्ध चलिराखेको बेलामा बाबुराम र प्रचण्डलाई दिल्लीमा राखेर चाहिने हात हतियारहरू गोलीगट्टा नदिने पनि भारतै हो। अनि मानार्थ सेनापति, नेपालको सेनापति भारतको मानार्थ सेनापति, अनि भारतको सेनापति नेपालको मानार्थ सेनापति के का लागि हो? हो चाहिँ के का लागि? यो गम्भीर प्रकृतिको अपराध हो। यो नेपाली आमाप्रतिको गद्दारी हो, जो जसले गरेको भए पनि। म आम नेपालीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अब बुझ्नुहोस्, यहाँ कुनै पनि बेलामा नेपाल र नेपालीलाई त्यो उठ्नै नसक्ने गरी फसाउने डिजाइन बन्दैछ। त्यो डिजाइन अनुसार नै यो विधि व्यवस्था, यो संविधान हामीलाई बोक्नका निमित्त बाध्य पारिएको छ। त्यसो भएको हुनाले मलाई यो प्रधानमन्त्री ओलीको चीन भ्रमण जो छ, यो काम छैन, यसको कुनै औचित्य छैन। यो भारत र चीनको बिचमा द्वन्द्व सिर्जना गर्ने, दुई देशलाई लडाएर अनि कठपुतलीहरू आफू टिकिराख्ने यो खालको जो कमजोर यिनीहरूको जो मनोवृत्ति र जो प्रवृत्ति छ, यो नेपाल र नेपालीहरूलाई घातक साबित हुनेवाला छ। मैले देखेको चाहिँ त्यही हो। त्यसो भए उनीहरूले समग्रमा मैले निचोडमा भन्न खोजेको कुरा चाहिँ के हो भने यो विधि र व्यवस्था माध्यम नेपाल र नेपालीलाई समाप्त पार्न खोजिँदैछ। यो मैले भन्दै गर्दा प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भन्नेहरूले नेपाली जनताले बोल्न पाउनुपर्छ, हिजो बोल्न पाएका थिएनन् भन्नेहरूले के बुझ्नु पर्यो भने बोल्न जति पनि पाइन्छ बोल, तर यो विधि र व्यवस्थाले नेपाल र नेपालीको सत्यानाश गर्दैछ भन्ने कुरा त्यो माओवादीको 10 वर्षको त्यो तथाकथित जनयुद्धलाई स्मरण गर र नयाँ ढङ्गले अगाडि जानका निमित्त प्रयास गर। म अहिलेलाई यति भन्छु, अरू अन्य विषयमा फेरि छलफल गरौँला। धन्यवाद।